यो वर्षको मनसुन सुरु भएसँगै बाढी पहिरोका घटनाहरू समेत सुरु भएका छन्। सरकारले विपद व्यवस्थापनका लागि पूर्व तयारी गरेको बताउँदै आएको छ, तर मनसुन भित्रने बित्तिकै देशका विभिन्न भूभागहरूमा बाढी पहिरोले ताण्डव मचाउन सुरु गरिसकेको छ। बुधबार सङ्खुवासभाको खादबारी नगरपालिकाका विभिन्न स्थानमा आएको बाढी पहिरोले 3वटा घर बगाएको छ भने बाढी पहिरोकै कारण 25 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। त्यस्तै ताप्लेजुङको फताङलुङ गाउँपालिकामा पहिरोले घर बगाउँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। यता मनसुन सुरु भएसँगै सांसदहरूले मनसुनजन्य जोखिम न्यूनीकरण गर्न पूर्व तयारी आवश्यक रहेको भन्दै सरकारको ध्यानाकर्षण गराइरहेका छन्। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मनसुनजन्य जोखिम न्यूनीकरणका लागि युद्धस्तरमा तयारी गर्न माग गरे। सांसद केसीले सरकार विपद जोखिमका लागि काम गर्ने भन्दा पनि कर्णप्रिय नारा र निर्देशनमा अल्मलिएको आरोप लगाए।
विपद जोखिम न्यूनीकरण प्राधिकरणले यसपालि मनसुनजन्य विपदमा 18 लाख नागरिक र 4,12,000 परिवार प्रभावित हुन सक्ने अनुमान गरेको छ। 400 बस्ती उक्त जोखिममा छ। तर यी भएका प्राकृतिक प्रकोप अहिलेसम्म भएकोलाई पुनर्स्थापना अहिलेसम्म हुन सकेका छैन भने अहिले युद्ध स्तरमा सरकार जसरी आउनुपर्ने हो त्यो नभएर खालि मिठो आश्वासन, कर्णप्रिय नारा र निर्देशनमा जो अल्मलिएको छ, म यो सरकारलाई आग्रह गर्न चाहन्छु कि युद्ध स्तरमा यी सबै चिजको तयारी गरोस्। अहिलेभन्दा अगाडि पुनर्स्थापित हुनुपर्ने कुरामा सरकार गम्भीर बनोस्। धन्यवाद।
यस वर्ष मनसुनजन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी प्रभावित हुन सक्ने आंकलन गरिएको छ। त्यस्तै देशका अधिकांश स्थानमा सरदर भन्दा बढी 35% देखि 55% सम्म वर्षा हुने जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको छ। यता एमाले सांसद योगेश भट्टराईले पहाडी र हिमाली जिल्लाहरू प्राकृतिक विपत्तिको उच्च जोखिम भएकाले सुरक्षाका लागि एकीकृत बस्ती विकासको कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। उनले दुर्गम पहाडी जिल्लाहरूमा विपदका घटना घट्दा समयमै उद्धार गर्न सक्ने अवस्था नभएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
ताप्लेजुङ जिल्ला विगत केही वर्षदेखि प्राकृतिक विपत्तिको उच्च जोखिममा पर्दै आएको छ। विगत वर्षहरूमा पनि यस्तै प्राकृतिक विपत्ति त्यहाँ आइलाग्यो र अहिले पनि यो विपत्ति आइलागेको छ र हिजो भएको यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सम्बन्धित परिवारलाई क्षतिपूर्तिको लागि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। हिजो पनि मैले कुरा उठाएको थिएँ, विपद प्राधिकरण जो हामीले बनाएका छौँ त्यसमा पर्याप्त मात्रामा जनशक्ति, साधन स्रोतको अभावको कारणले समयमै उद्धार गर्न पनि सक्ने अवस्था बनिरहेको छैन दुर्गम पहाडी जिल्लाहरूमा। यसप्रति सरकारको ध्यान जाओस्।
सरकारले भने मनसुनजन्य जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक तयारी गरिरहेको दावी गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना भइसकेको र अन्य आवश्यक तयारी गरिरहेको दावी गरेका छन्।
चालु अवस्थामा अहिले 12वटा बेली ब्रिजहरू छन्। अन्य बेली ब्रिजहरूको अवस्था पनि अध्ययन गर्दै बाँकी रहेका बेली ब्रिजहरूलाई पनि स्ट्यान्ड बाई राख्ने निर्देशन दिइसकिएको छ। 12वटा बेली ब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनाथ राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ।
विगतका वर्षहरूमा विपद जोखिम न्यूनीकरणको पूर्व तयारी नहुँदा मनसुनको समयमा बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएको थियो। विगतमा भएका घटनाबाट पाठ सिकेर सरकारले यसपालि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको काम सुरु गरिसकेको दावी गरेको छ। तर विपदजन्य घटनाले नागरिकको मृत्यु हुने क्रम भने सुरु भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।